कुनै पनि देश मान्छे तपाईँको छैन के अरे भ्रष्टाचारी हुन्छ।
र हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई अगाडि आएर म दुई शब्द राखिदिनुलाई अनुरोध गर्छु। मैले सरी दुई शब्द भने उहाँलाई चाहिँ सबै श्रम संस्कृति पार्टी र यो देशको विकासको उसको लागि चाहिँ बोल्नुहुन्छ।
ठिक छ, धन्यवाद सबैजनालाई। कार्यक्रम उद्घोषकज्यू, यस चुनावी सभाका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, प्रत्यक्ष तथा समानुपातिकका उम्मेद्वारज्यूहरू, एकमुष्ट मैले सम्बोधन है। त्यस्तो एउटा पार्टी जुन पार्टीमा हर्क साम्पाङ नेता होइन, म नि श्रमदाता हो। सो एकै खालको टी सर्ट उहाँ र मैले लगाएको छौँ यहाँ। We are same. हजुर भन्नाले हेलो बज्दैछ?
त्यो चाहिँ बन्द गरौँ न, त्यसको चाहिँ माइक अफ गरिदिनु न अलिला म्याडम, त्यो चाहिँ अफ गरिदिनु। यो चाहिँ ठिक छ के, यो ठिक छ के, त्यो छोडिदिनु, त्यो अर्कोबाट बोल्नु न। वायर।
यहीँ छ। ठिक छ, म बोल्दैछु, स्वर पनि सुकिरहेको छ, अवस्था चाहिँ त्यस्तो छ। र यो यस्तो पार्टी हो जुन पार्टीमा श्रमदाता मात्रै हामी हुन्छौँ, यसमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। र यो नेता नभएको, कार्यकर्ता नभएको पार्टीमा रहनुहुने सम्पूर्ण विभिन्न तहका श्रमदाताज्यूहरू, मैले मान्नुपर्ने आदरणीय बर्दिवासवासी आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र मिडिया मार्फत हामीलाई सुनिरहनुहुने देखिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई माटो प्रेमी, देश प्रेमी, देशभक्तिभावपूर्ण अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ। समयको अत्यन्तै तपाईँको चाहिँ समस्या हुँदाहुँदै पनि छोटो समयको बावजुद मधेस प्रदेशमा आउने मैले सौभाग्य पाएँ। मलाई बोलाउनु हुने हाम्रा श्रमदाताज्यूहरू, हामी नाम चाहिँ उहाँलाई छोटे पठान भन्छौँ के अरे, छोटे पठान लगायत चाहिँ उहाँका टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने हामी सबैलाई थाहा भएकै कुरा हो। चुनाव आएको छ, यो चुनावमा हामी चुन्छौँ। इलेक्सन is an exam है। चुनाव भनेको चाड होइन, बेसरी रमाइलो गरेर नाचेर गीत गाएर मिठो खाएर मनाउने चाड होइन। यो एउटा परीक्षा हो। कस्तो परीक्षा भन्दाखेरि नेपाली जनताको विवेकको परीक्षा। नेपाली जनताले सुनलाई भोट दिन्छ कि पित्तललाई दिन्छ है भन्ने खालको तपाईँको चाहिँ विवेकको परीक्षा हो। अब यो चुनावमा बर्दिवास लगायत चाहिँ मधेस प्रदेशका आदरणीय मतदाता, नेपाली नागरिक, आदरणीय सबैजनालाई म भन्न चाहन्छु, अब यसपालिको चुनावमा तपाईँहरूले असल व्यक्तिलाई चुन्नुहोस्, इमान्दार व्यक्तिलाई चुन्नुहोस्, देशभक्त व्यक्तिलाई चुन्नुहोस् र व्यक्तिको चुनाव मात्रै होइन, यो राम्रो पार्टीलाई पनि चुन्नुहोस्। म त्यो भन्न चाहन्छु। हामी सबै नेपाली, हामी सबैको नेपाल। यो नेपालमा कोही पनि पराए हामी छैनौँ, सबैजना एउटै नेपाल आमाको सन्तान, हामी एउटै आमाको सन्तान, नेपाल आमाको सन्तान। हिमालसँग मधेसलाई जोडिएको देख्न चाहने मान्छे, पहाडसँग मधेसलाई जोडिएको देख्न चाहने मान्छे, 3 करोड नेपाली एक आपसमा मिलेर बसेको हेर्न चाहने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामीलाई विभिन्न खालका चाहिँ घरी पार्टीको नाममा, घरी जातिको नाममा हामीलाई लडाउने भिडाउनेहरू थुप्रै छन्। मध्य प्रदेश छिर्दै गर्दा मैले
गजेन्द्र नारायण सिंह, गजेन्द्र नारायण सिंह।
गजेन्द्र नारायण सिंह, शहीद गजेन्द्र नारायण सिंह, उहाँ अमर शहीद, उहाँको चाहिँ शालिगमा माल्यार्पण गरेर म छिरेको छु। यो मधेस यस्तो प्रदेश हो जुन प्रदेशमा राज्यले सधैँभरि विभिन्न बहानामा विभेदहरू गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर विभिन्न कालखण्डमा विभिन्न किसिमले चाहिँ आन्दोलनहरू भइरहेका छन्। गाउँै पछि चोकै पछि सबैभन्दा धेरै शहीद कुनै तपाईँको चाहिँ प्रदेशबाट भएको छ भने त्यो मधेस प्रदेशबाट भएको हो। वास्तवमा हामीलाई कसले लडाइरहेका छन्, होइन? को खेलिरहेको छ तपाईँ र मेरो पछाडि? कसले तपाईँलाई मेरो शत्रु बनाइरहेको छ? मलाई तपाईँ चाहिँ मेरो शत्रु हो भनेर मलाई पढाइरहेको छ। यो कुरा हामीले चिन्न जरुरी छ। जबसम्म हाम्रो देशमा स्थिरता, शान्ति, सुरक्षा हुँदैन तबसम्म हाम्रो देशमा विकास हुँदैन। हामी पानीको लागि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। हामी सानसाना तपाईँको चाहिँ सेवा सुविधाको लागि पनि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, हामीलाई कसले लडाइरहेको छ त्यो हामीले चिन्नु जरुरी छ। छिमेकी मुलुकहरू हामीभन्दा धेरै अगाडि तपाईँको चाहिँ तरक्की गरेर गइसके। चीनकै कुरा गर्ने भने उसले हामीलाई 200 वर्ष जति पछि छोडिसक्यो। भारतकै कुरा गर्ने भने पनि उसले हामीलाई 70-80 वर्ष पछाडि विकास र समृद्धिमा छोडिसक्यो। तर हामी बीचमा रहेको एउटा सानो सुन्दर देश जहाँ चाहिँ तपाईँको सगरमाथा छ, यो सर्वोच्च तपाईँको चाहिँ शिखर भएको देश, जहाँ चाहिँ सीता जन्मनुभयो, जहाँ चाहिँ तपाईँको चाहिँ के अरे भगवान गौतम बुद्ध जन्मनुभयो, त्यस्तो देशमा यति राम्रो तपाईँको हिमाल पहाड तराई होइन, मधेस, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देशमा आज हामी किन गरिब छौँ? That's a question. त्यो यो प्रश्न मेरो। त्यही प्रश्नबाट उठेको एउटा व्यक्ति हो हर्क साम्पाङ। म एक्लै थिएँ पहिला, अहिले हेर्छु जताततै हर्क साम्पाङ हर्क साम्पाङ जस्तै मान्छेहरू मात्रै देख्छु। त्यसो भन्दाखेरि होइन, मेरो त्यो प्रश्नबाट सुरु भएको मेरो चाहिँ मेरो अभियान भनौँ, आन्दोलन भनौँ, जे तपाईँहरूले बुझ्दा पनि हुन्छ, त्यो चाहिँ आज एउटा श्रम संस्कृति पार्टीको रूपमा परिणत भएको छ। यो श्रम संस्कृति पार्टी हर्क साम्पाङको एक्लो पेवा होइन है, यो मेरो परिवारको पार्टी होइन, यो मेरो क्षेत्र र मेरो जातिको पार्टी, जातको पार्टी होइन। यसमा भोलि जो पनि अध्यक्ष हुन सक्छ है। कति मान्छेले विभिन्न खालका चाहिँ आरोपहरू पनि हर्क साम्पाङलाई लगाएको छ, तर उनीहरूले मसँग सङ्गत गरेको छैन। पर बसेर आरोप लगाउने मान्छेहरूलाई म भन्न चाहन्छु, मेरो नजिक आउनुहोस्, मसँग सङ्गत गर्नुहोस्। एक हप्ता जति सङ्गत गरिसकेपछि हर्क साम्पाङ कस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनेछ। यो श्रम संस्कृति पार्टी तपाईँहरूको पार्टी हो। यहाँ परबाट हेरिरहने दाजुभाइ दिदीबहिनीहरूको पार्टी हो। यहाँ हामीलाई मिडिया मार्फत हेरिरहने सबैजनाको तपाईँको चाहिँ पार्टी हो यो। यो श्रम संस्कृति पार्टीमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टीको मूलभूत आशय के छ भन्दाखेरि यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने छ। समृद्ध तब बन्छ यो देश जब हामी श्रम गर्छौँ, होइन? काम नगरी बन्छ त देश? बन्दैन। काम नगरी न एउटा सानो कुलो बनिन्छ, न बाटो बनिन्छ, न घर बनिन्छ, न केही पनि बनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मूलभूत रूपमा हामी सबै मिलेर देशका लागि काम गरौँ भन्छौँ हामी। त्यस्तो पार्टी हो श्रम संस्कृति पार्टी, जुन श्रम संस्कृति पार्टीले बोकेको विचारलाई हामीले एउटा सानो पालिकाभित्र, एउटा सानो क्षेत्रमा, एउटा सानो तपाईँको चाहिँ ठाउँमा अभियानको रूपमा मात्रै सीमित नराखेर यसलाई राष्ट्रिय नीतिको रूपमा तपाईँको चाहिँ लागू गरिनुपर्छ। त्यसो भए हामीले चाहिँ चुनावमा भाग लिनुपर्छ भनेर हामी चुनावमा भाग लिएका छौँ। उम्मेद्वारज्यूहरूलाई अञ्जुलीको माटो, त्यो माटो भनेको कहाँको माटो भन्दा नेपालको माटो। त्यो अञ्जुली कसको अञ्जुली भन्दा त्यो तपाईँको अञ्जुली, तपाईँको दाहिने हात र देब्रे हातमा सम्हालेर राखेको माटो, यो देशको माटो, बर्दिवासको माटो, मधेसको माटो, त्यो माटो चिन्हमा यहाँहरूले आफ्नो अमूल्य मत यसपालि लगाउनु होला। हामीहरू जस्तो ढाँट्दैनौँ, हामीहरू जस्तो ठग्दैनौँ, अरू जस्तो हामी भ्रष्टाचार गर्दैनौँ, अरू जस्तो तपाईँको चाहिँ हामीलाई षड्यन्त्र गर्न आउँदैन। हामी कोही कसैको रगत बगेको हेर्न चाहँदैनौँ। हाम्रो शिरगीतले भनेको छ तपाईँहरूलाई, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रूपी लहलह फलाउनु पर्छ यो देश। है, रगत त कति बगाउने? अस्ति भर्खर तपाईँको छैन हामीले 75-76 जना शहीद पायौँ, अब फेरि कति तपाईँको चाहिँ शहीद बन्ने? खालि नेपालीको छोरा शहीदै मात्रै भइराख्नु पर्ने, नेपालीको छोरी शहीदै मात्रै भइराख्नु पर्ने, अरू काम छैन हाम्रो भन्दाखेरि अब हामी यो शहीद बनाउने, शहीद हुने खालको आन्दोलनमा होइन, अब हामी औजार बोकेर पसिना बगाउने आन्दोलनमा, त्यो क्रान्तिमा हामी जानुपर्छ। कुनै पनि देश झगडा गरेर बनेको छैन। सबै देश अहिले तपाईँले हेर्नुभएको देशहरू सबै श्रम गरेर बनेको छ। दक्षिण कोरियाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, चीनको कुरा गर्नुहोस्, कुन चाहिँ देश चाहिँ तपाईँको श्रम नगरी बनेको छ भन्नु त? त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ मिलेर। तपाईँ मधेसमा हुनुहुन्छ, मलाई ऊ परको ठान्ने, बिरानो ठान्ने, म परको छु यता तपाईँहरूलाई बिरानो ठानेर हुँदैन। हामी सबै मिलेर अब के गर्नुपर्छ? काम गर्नुपर्छ। काम गरेन भने मान्छे के हुँदो रहेछ भने ठग हुँदो रहेछ। गफ गरेर मिठो खानु मन लाग्छ होइन, काम गर्नु मन लाग्दैन। अनि गफ गरेर मिठो खाने बानी भइसकेपछि त्यसैले दलाली गर्न, त्यसैले ठग्छ। केही मान्छे तपाईँको छैन के अरे भ्रष्टाचारी हुन्छ, त्यही राष्ट्रघाती र देशद्रोही हुन्छ, त्यसैले देश बेच्न थाल्छ है। हामी त्यो देशको कुरा गरिरहेका छौँ जुन देशमा हामी सबैजना छौँ, जुन देश हामी सबैको हो। त्यो देशलाई बचाउनका लागि आज श्रम संस्कृति अगाडि चुनाव लड्दै आएको छ। थुप्रै छन् दलहरू यहाँ, ती दलहरूलाई होइन म यहाँनिर चाहिँ तपाईँको समीक्षा गरिराख्ने, यो त्यो गरिराख्ने समय हामीसँग छैन। तपाईँहरूले यति बुझ्नुहोस्, पुराना दलहरूले देशलाई उन्नतिको मार्गमा बढाउन सक्नु भएन, जसको कारणले गर्दाखेरि आज दैनिक एयरपोर्टमा जानुहुन्छ भने योभन्दा ठुल्ठुलो भिड विदेश गइराख्नु परेको। मलाई थाहा छ, मधेसबाट पनि तपाईँहरू विदेश जानुभएको छ। कहाँबाट चाहिँ विदेश गइएको छैन? हिमाली क्षेत्रको पनि विदेश गइएको छ, पहाडी क्षेत्रको पनि विदेश गइएको छ। सबै हामी विदेशै गएर मात्रै तपाईँको पेट पाल्न बाध्य भइरहेका छौँ। अहिले हामीले गरेको पेसा व्यवसायहरू त्यति राम्रो चल्दैन। यो दोकानमा सोध्यो भने यो दोकान पनि भाडा तिर्नलाई मुस्किल होला, माथिल्लो तलको पनि त्यस्तै होला होइन। यो मधेसको मात्रै समस्या होइन, पूर्वमा धरानतिर आउनुभयो भने त्यहाँ पनि त्यस्तै समस्या छ। यी सारा आर्थिक मन्दी के भएर भयो, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै यो देशलाई विकास गर्ने हो भने श्रम संस्कृतिसँग त्यो भिजन छ, जुन भिजनले यो देशलाई परिवर्तन गर्न सक्छ। हामी शिक्षामा परिवर्तन ल्याउन चाहन्छौँ। बोलिराखेकै कुरा यहाँ दोहोरिन सक्छ, तपाईँहरूलाई चाहिँ बोर नलागोस्। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, शिक्षाबाट मात्रै हामीले परिवर्तन ल्याउन सक्छ। हाम्रो केटाकेटीलाई, हाम्रो नानीहरूलाई एसएलसी गरुन्जेलसम्म, अहिले त एसईई भन्छ क्यार होइन, त्यो गरुन्जेलसम्म उसलाई हामीले धान फलाएर खान सिकाउनुपर्छ, कोदो रोपेर खान सिकाउनुपर्छ, फलफुल रोपेर खान सिकाउनुपर्छ, तरकारी रोपेर खान सिकाउनुपर्छ। अहिलेको शिक्षा के छ भन्दाखेरि पढ्यो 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 अनि भरे भोक लाग्छ, ग्यास्ट्रिक भएर अल्सर लागेर क्यान्सर लागिहाल्छ। पढिसकेपछि कमसेकम हामीले भात खान सक्यौँ न, होइन? त्यसलाई पो भन्छ शिक्षा। हाम्रो देशको शिक्षा उत्पादनसँग जोडिएको छैन। यो अर्थ हाम्रो देशको शिक्षा निर्माणसँग जोडिनुपर्छ। हामीले पढिसकेपछि कमसेकम हामीलाई घर बनाउन आओस् न। अहिले हामीलाई केही बनाउन आउँछ? एउटा सफारी बिग्रियो भनेदेखि मेकानिक कहाँ छ भनेर कुदिनुपर्छ, एमएको सर्टिफिकेट यहाँ चेपेर, होइन? हो कि भन्नु न? डिग्रीको पास गरेको छ, डिग्रीको सर्टिफिकेट बोकिरहेको छ, एउटा बत्ती फेर्नु पर्यो भने कता हो इलेक्ट्रिसियन भनेर 10 दुनियाँ खोजिरहेको छ। त्यो खालको परनिर्भर खालको तपाईँ शिक्षा भएको कारणले गर्दाखेरि है हामीले निर्माणसँग जोडिने शिक्षा हामीले चाहिँ लागू गर्नुपर्छ भनेर भन्छौँ। र अहिलेका जेनजी पुस्ता हामीभन्दा धेरै इन्टेलिजेन्ट हुनुहुन्छ। म हुर्किँदाखेरि मैले होइन यसो ढुङ्गाहरू आलुहरू खेलाउँदै हुर्केको। अहिलेको नानीहरू कै गरेर तपाईँको छैन के अरे हुर्केको हुन्छ भन्दाखेरि अहिलेको नानीहरू मोबाइल खेलाएर हुर्किरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म जेनजी पुस्तालाई पनि भन्न चाहन्छु, यति इन्टेलिजेन्ट तपाईँहरू बन्नुहोस्। यो देशमा अमेरिकाले अहिलेसम्म आइफोन 17 निकालेको छ क्या र आइफोन 20 बनाउनुहोस् है। त्यति एडभान्स मैले भन्नुको मतलब त्यसलाई आइफोनै भन्नुपर्छ भन्ने छैन, एनफोन भनौँ नि त नेपालको फोन होइन है, एनफोन 20 निकालेर देखाउनुहोस्। त्यो खालको शिक्षा हुनुपर्छ भन्ने हाम्रो तर्क छ र तर्क मात्रै होइन, हामी त्यो लागू गरिछाड्छौँ। तर त्यो लागू गर्नका लागि तपाईँहरूले हामीलाई अनुमोदन गरिदिनु पर्यो। हर्क साम्पाङले मात्रै एक सिट सुनसरी एकमा जितेर हुँदैन, यतातिरका उम्मेदवारहरूलाई पनि तपाईँहरूले जिताइदिनुहोस्। यो देशमा हामी उत्पादनको तपाईँको छैन एउटा बहार ल्याउनेछौँ।
कोही मान्छे फुर्सदमा बस्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। श्रमको सिद्धान्तले के भन्छ म तपाईँहरूलाई भनौँ, श्रम संस्कृतिको सिद्धान्तले के भन्छ? अल्छी मान्छे नै मरेको मान्छे भन्छ। मान्छे मर्नका लागि सास जानु पर्दैन है, यो सास फेर्नु मात्रै जीवित हुनु होइन। त्यसले गर्दाखेरि यदि हामी अल्छी छौँ भने हामी मरिसकेको मान्छे हो, कहिले उसको सास जान्छ र जङ्गल लानुपर्ने अथवा चाहिँ तपाईँको घाटमा लानुपर्ने भन्ने कुरा मात्रै बाँकी हो। त्यसो भएको कारणले गर्दाखेरि हामी यस्तो खालको एउटा जागरण ल्याउँछौँ। अहिले तपाईँहरूले देखिराख्नु भएको होला, एकजना मान्छे मैले तपाईँको सुरु गरेको श्रमदान अहिले देशभर छ, देशभर श्रमदान अभियान मात्रै छैन, पार्टी नै बन्यो। अब हेर्दा हेर्दै यो श्रम संस्कृतिले सरकार पनि बनाउँछ है। त्यो परिवर्तन हामी ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि हामी जागरण ल्याउँछौँ है। मान्छेलाई दुईटा हात, तपाईँहरूको दुईटा हात देखाइदिनुहोस् त एकचोटि। यी हाम्रा दुईटा हातले, पछाडि बस्नेहरूले पनि दुईटा हात देखाइदिनुहोस् प्लिज। यी हाम्रा दुईटा हातले कहिले पनि म कामना गर्छु तपाईँको छैन बर्दिवासको पवित्र माटो छोएर होइन, तपाईँको आत्मा साक्षी राखेर म कामना गर्छु, यी दुईटा हातले कहिले पनि नराम्रो काम नगरोस्, यी दुईटा हातले कहिले पनि भत्काउने र जलाउने काम नगरोस्, यी दुईटा हातले एउटा नेपालीले अर्को नेपालीको रगत बगाउने काम कहिले पनि नगरोस्, यी दुईटा हातले जहिले पनि यो देशको उत्पादन र निर्माण गर्ने काम गरोस्। म त्यो तपाईँको कामना गर्न चाहन्छु। तपाईँहरूको ती दुईटा हातले जहिले पनि सत्कर्म गरिरहोस्, जहिले पनि यो देशका लागि तपाईँको चाहिँ काम गरिरहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् तर हामीसँग समय त्यति नभएको कारणले गर्दाखेरि छोटोमा कुरा राख्छु। अब यो देशमा श्रम संस्कृतिको खाँचो किन छ भन्दाखेरि हामीलाई सुशासन चाहिएको छ। सुशासन मात्रै चाहिएको छैन, समृद्धि चाहिएको छ। समृद्धि मात्रै चाहिएको छैन, शान्ति चाहिएको छ, सुख चाहिएको छ है। र हामीलाई हाम्रो देश स्वाधीन बनेको हामी चाहन्छौँ कि हाम्रो देश पराधीन भएको देख्न चाहन्छौँ त हामी? यहाँ कोही छ तपाईँको छैन हाम्रो देशको तपाईँको छैन होइन भूगोलभित्र विदेशी मान्छेहरू आएर चाहिँ हामीलाई उपनिवेश बनाओस्, हस्तक्षेप गरोस् भन्ने कोही मान्छे हुनुहुन्छ यहाँ? यदि त्यसो हो भने श्रम संस्कृति नै स्वाधीनताको पक्षमा उभिएको एक मात्र पार्टी हो, जसले खुला रूपमा गलतलाई गलत भन्न सक्छ, सहीलाई सही भन्न सक्छ। हामी कोही कसैलाई तपाईँको छैन आन्दोलनमा जा, झगडा गर, त्यहाँनिर काटामार गर भनेर कहिले भन्दैनौँ। बोलाउँछौँ त सिर्फ यो देश बनाउनलाई बोलाउँछौँ। जब देश भत्किरहेको हुन्छ, जब देशका सिमानाहरू ढलिरहेको हुन्छ, त्यतिखेर तपाईँहरू आउनुपर्छ है पर्खाल लगाउन भनेर हामी बोलाउँछौँ। साङ्केतिक रूपमा बुझ्नुहोस्, साङ्केतिक रूपमा बुझ्नु होला। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफले देश बन्दैन। गफले देश बन्ने भने यहाँ म 6 महिना भाषण गर्छु, बन्दैन देश। तपाईँ आउनुहुन्छ, तपाईँले 7 महिना गर्नुहुन्छ होला, बन्दैन देश। देश बन्छ त श्रमले बन्छ, कामले बन्छ। त काम गर्ने हो भने हामी श्रम संस्कृतिको विकल्प अरू कुनै नरहेको म जानकारी गराउन चाहन्छु। विकास भन्ने बित्तिकै विदेशी ऋण लिएर, विदेशी अनुदान, विदेशीले दिएको चाहिँ तपाईँको भिक्षा र दानलाई पक्रेर हामी हाम्रो देश बनाउँछौँ भन्ने कल्पना कसैले गरेको छ भने त्यो सरासर तपाईँको चाहिँ दिवा सपना हो, त्यो साकार हुनेवाला छैन। हामी यो देश बनाउँछौँ भने हामी आफ्नै पाखुराको दममा, हामी आफ्नै स्रोत साधन परिचालन गरेर यो देशलाई उठाउन सक्छौँ भन्ने कसम खाएर निस्केका मान्छेहरू हौँ। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्नेलाई छोड्दैनौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यी मान्छेहरू जो जसलाई हामीले टिकट दिएका छौँ, यी मान्छेहरूले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछ भने यो खम्बामा बाँधेर कुट्नुपर्छ, भोलि म पनि आउँछु। हर्क साम्पाङले पनि यदि कहीँ कतै 1 रुपियाँ भ्रष्टाचार गरेछ भने 3 करोड नेपालीले मलाई जहाँ भेट्नुहुन्छ त्यहाँ बाँधेर जुत्ताले कुट्नु। भ्रष्टाचारसँग सम्बन्धित कुरामा हाम्रो जिरो टलरेन्स छ है, हामी सहँदैनौँ भ्रष्टाचार, किनभने त्यो भ्रष्टाचारले गर्दाखेरि हामीले दुःख पायौँ होइन। हाम्रो बाजेले दुःख पाउनुभयो, बाउले दुःख पाउनुभयो, हामीले दुःख पाइरहेको छ, हाम्रो छोराले पाउँछ, नातिले पाउँछ, छोरीले पाउँछ, नातिनीले पाउँछ। अनि जहिले जहिले छैन तपाईँको यो खालको भिखारीको देश माग्ने र थाङ्नेको देश बनाएर बस्ने हो त हामी। त्यसो भएको कारणले गर्दाखेरि हामी तपस्यामा छौँ, म तपस्यामा छु, तपाईँ हामी सबैजना तपस्यामा बस्नुपर्छ अब है।
त्यसले गर्दाखेरि संयमित बन्नुपर्छ, अनुशासित बन्नुपर्छ, नैतिक बन्नुपर्छ र तपाईँको चाहिँ सदाचारी बन्नुपर्छ, भ्रष्टाचारी बन्नु हुँदैन। कोही कसैलाई कसैले ठगेर, कोही कसैलाई कसैले कुटेर, कोही कसैलाई कसैले लुटेर यो देश बन्नेवाला छैन। हामी सबै मिलेर श्रम गरौँ, यो देश बन्ने तपाईँको सुनिश्चित छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् राख्नै पर्दाखेरि, तर धेरै कुरा नराखौँ। म यति भन्न चाहन्छु अन्त्यमा, बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई जिन्दगी भारी है। हामी सबै बुझेकी मान्छे हौँ, हामी बुझ्छौँ। बुझेपछि हामीले 21 गते के गर्छौँ त? फागुन 21 गते भन्दा चुनाव चिन्ह अञ्जलीको माटोमा भोट हाल्छौँ। म यहाँहरूलाई चारवटा कुरा सम्झाउन मन के अरे अनुरोध गर्छु अन्त्यमा। त्यो दिन तपाईँले हर्क साम्पाङलाई सम्झनु, भोट हाल्ने बेलामा आँखा चिम गरेर तपाईँको नानीहरूको अनुहार सम्झनु है। नाति नातिना हुनसक्छ, छोराछोरी हुनसक्छ। यो देशको माटो, बर्दिवासको माटोलाई सम्झनु, अनि राष्ट्रिय झन्डालाई सम्झनु, यो झन्डालाई सम्झनु है। चारवटा कुरा सम्झेर भोट हाल्नु। तपाईँको भोट माटो चुनाव चिन्हभन्दा अन्यत्र जाँदै जाँदैन, म ग्यारेन्टी दिन्छु। तर त्यो चारवटा कुरा चाहिँ तपाईँले बुथमा पुगेर सम्झिनुपर्छ। हर्क साम्पाङ र उसले भन्दै गरेको कुरा, उसले गरेको सङ्घर्ष के को लागि हर्क साम्पाङ कुदिन्छ यसरी, एक्लै लडेर आयो, किन आयो, यो एउटा कुरा सम्झनु। आफ्नो नानीहरूको भविष्य सम्झनु। यो देशमा नानीहरूको भविष्य कसैले बनाउन सक्छ भने त्यो हाम्रो श्रम संस्कृतिले मात्रै बनाउन सक्छ। यो देशमा हामी कामको मेलो निकालिदिन्छौँ, कोही मान्छे फुर्सद बन्नेवाला बस्नेवाला छैन। स्कुल त 3 दिन मात्रै लाग्छ, 4 दिन त हाम्रो केटाकेटीले त होइन, कोही गायक बनिरहेको हुन्छ, कोही सङ्गीतकार बनिरहेको हुन्छ, कोही कृषक बनिरहेको हुन्छ, सबै खालको काम हामी सिकाउँछौँ। यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ, चाइना छक्क पर्छ। त्यस्तो देश बनाउने सङ्कल्प लिएको छु मैले है। चाइना पनि छक्कै परोस् न, त्यो नेपालीसँग सकिँदैन, त्यसले छोडिदिउँ भन्नुहोस् है। उनीहरूले 18 घन्टा काम गर्छ भने हामीले 20 घन्टा काम गर्नुपर्छ दिनको। त्यस्तो देश बनाउनुपर्छ हामीले। त्यसरी हल्लेर हिँडेर हुन्छ? हुँदैन। अर्काले यसो चाहिँ फालिदिएको च्यापै पक्रेर खाएर हुन्छ? खोइ हाम्रो स्वाभिमान, खोइ हाम्रो राष्ट्रिय झन्डाको शान है। हाम्रो यो झन्डालाई तपाईँको छैन यो देश बचाइराख्ने हो कि होइन? हामीले यो झन्डाको शान सधैँभरि बचाइराख्ने हो भने हामी स्वावलम्बी बन्नुपर्छ। आफ्नो खुट्टामा उभिने मान्छेले मात्रै यो झन्डा पक्रिन सक्छ क्या। आफ्नो खुट्टामा आफै उभिएको छैन, झन्डा ठडाउन सक्छ उसले? हेर्दा पो यो झन्डा तपाईँको छैन, यसो हेर्दाखेरि होइन अलिक सस्तो यसो हल्का देखिन्छ, तर यो झन्डाको वजन भनेको त तपाईँको सगरमाथा जतिको हो नि त। सगरमाथा जतिको तपाईँको चाहिँ नि वजनदार झन्डालाई उठाउनका लागि दह्रोसँग उभिएको दुईटा आफ्नै खुट्टामा उभिएको नेपाली चाहिन्छ कि चाहिँदैन? अर्काको ढाडमा बोकी मागेको नेपालीले यो झन्डा उचाल्न सक्दैन है। तपाईँहरूले साङ्केतिक रूपमा बुझिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो झन्डालाई बचाइराख्नका लागि, हाम्रो देशलाई बचाइराख्नका लागि, तपाईँ हाम्रो नानीको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य यही देशमा सुनिश्चित गर्नका लागि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यति भन्न चाहन्छु। अन्त्यमा जय माटो जय देश भन्न चाहन्छु। सबैको जय होस्। फेरि हामी भेट्नेछौँ। नमस्ते।
धन्यवाद हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई, हामीलाई धेरै नै एकदम मन्त्रमुग्ध बनाइसक्नुहुन्छ। हामी एकदमै भावुक भएको थियौँ, केही समय त हामी यो दुनियाँमै छैनौँ जस्तो भइसकेको थियो। अब चाहिँ हामी कार्यक्रमलाई अब अन्त्य चरणमा पुगिसकेका छौँ। आज समयको अभावले हाम्रो 1 बजेको कार्यक्रम चाहिँ हामी आज 5 बजिसकेको हुँदा चाहिँ अब पार्टी प्रवेश कार्यक्रमलाई हामीले स्थगित गरेका छौँ र अब कार्यक्रमलाई समापनको चरणमा पुगिसकेका छौँ। यस कार्यक्रमलाई समापन गरिदिनुलाई हाम्रो मधेस के अरे महोत्तरी जिल्लाका जिल्ला अध्यक्ष श्री बालकुमार वाइबाज्यूलाई आफ्ना छोटो मन्तव्य राखेर र कार्यक्रमलाई पनि समापन गरिदिनु अनुरोध गर्छु। र म लीला दियाली क्षेत्र नम्बर 1 को उम्मेद्वार, मलाई माटो चिन्हमा भोट दिनु हुन भनेर अनुरोध गर्न चाहन्छु। र म महोत्तरी जिल्ला क्षेत्र नम्बर 1लाई र तपाईँ हामी मिलेर काम गर्ने वातावरण बनाइदिनु हुनको लागि काम अनुरोध गर्न चाहन्छु। महोत्तरी जिल्लामा भएका महिला हिंसा, बाल हिंसा, विभिन्न किसिमका समस्यालाई हामी सबैजना मिलेर काम गर्नुपर्छ र यो देशलाई र यो महोत्तरी क्षेत्र नम्बर 1लाई विकासको समृद्धि गर्नु अनुरोध गर्दै म हाम्रो
अतिथि भाइज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण नेतागण, श्रमदाताज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी मिडियाकर्मीज्यू, सबैलाई एक मुष्टमा फेरि पनि म जय श्रमदान भन्न चाहन्छु। हजुरहरू यो बेलासम्म पनि यसरी धैर्य गरेर बसिदिनु भयो, कार्यक्रमलाई धेरै सफल बनाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ राख्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय माटो, जय देश, जय संविधान।
ल, यति बेला कार्यक्रम सकिएपछि पार्टी अध्यक्षज्यू गाडीमा चढिसक्नु भएको छ। गाडी चढ्नु पर्यो, गाडी चढ्नु पर्यो।